मिति 2082 चैत्र 23 गते भएको असिस्टेन्ट सब इन्जिनियर पदमा सोधिएको जीके र पब्लिक म्यानेजमेन्टबाट यहाँ प्रश्नहरू राखिएको छ। पहिलो प्रश्न रहेको छ, विश्व खाद्य सुरक्षा सूचाङ्क 2022 अनुसार विश्वका 113 देशहरूमध्ये नेपालको स्थान कति हो? त नेपालको स्थान भनेको 74मा रहेको छ। अर्को प्रश्न, नेपालको संविधान अनुसार सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार सूचीमा नपर्ने विषय कुन हो? त हामीसँग 9वटा अनुसूची छ। नेपालको संविधानमा 9वटा अनुसूची रहेको छ। 9वटा अनुसूचीमा 9 नम्बरमा के पर्छ? सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार सूची पर्ने गर्दछ। त्यसमा यो 3वटा सबै साझा अधिकार रहेको छ भने नापतोल चाहिँ यो चाहिँ सङ्घको अधिकार सूचीभित्र पर्दछ। सङ्घको अधिकार सूचीभित्र पर्दछ, सङ्घको, जुन अनुसूची 5मा रहेको छ। अर्को प्रश्न, सङ्घीय लोकतान्त्रिक गणतान्त्रात्मक राज्य नेपालको कार्यकारिणी अङ्ग, कार्यकारिणी अधिकार नेपालको संविधान र कानुन बमोजिम कहाँ निहित रहेको हुन्छ? त्यसको करेक्ट आन्सर भनेको मन्त्री परिषदमा हुन्छ। जनतामा के निहित रहेको हुन्छ? त जनतामा राज्यको नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता निहित हुन्छ। नेपालको सार्वभौम सत्ता, नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता निहित हुन्छ। राजकीय सत्ता निहित हुन्छ। राष्ट्रपतिको काम भनेको के हो? उहाँको काम भनेको नेपालको संविधानको रक्षा र संरक्षण गर्नु हो। प्रतिनिधि सभा भनेको व्यवस्थापिकालाई के गर्ने, व्यवस्थापकीय अधिकार दिएको हुन्छ, व्यवस्थापिका मेन्टेन गर्ने गर्दछ, व्यवस्थापनका कामहरू गर्दैछन् व्यवस्थापिकामा। अन्तर्राष्ट्रिय न्यायालयको मुख्यालय कहाँ छ? त अन्तर्राष्ट्रिय न्यायालयको हेडक्वार्टर त यो भनेको युएनओ अन्तर्गत युएनओको छवटा संस्थाहरूमध्ये के अरे छवटा अङ्गहरूमध्ये एक हो। पाँचवटा संस्थाहरूको हेडक्वार्टर भनेको न्युयोर्कमा पर्छ भने अन्तर्राष्ट्रिय न्यायालयको हेडक्वार्टर भनेको हेगमा पर्दछ। यसको स्थापना भनेको एस्टाब्लिस्ड भनेको सन् 1945मा भयो। 1945मा भयो भने काम चाहिँ यसले 1946देखि सुरु गर्यो। त्यस्तै अझै के के छन् युएनएका अङ्गहरू? त्यो युएनएका अङ्गहरू महासभा, अङ्गहरू के के छन्? महासभा छन्, महासभा, त्यस्तै सुरक्षा परिषद, त्यस्तै जिम्मा जमानी परिषद, एउटा भनेको आर्थिक तथा सामाजिक परिषद, आर्थिक तथा सामाजिक परिषद, एउटा भनेको अन्तर्राष्ट्रिय न्यायालय, अन्तर्राष्ट्रिय न्यायालय, अर्को भनेको सचिवालय रहेको छ, सचिवालय। सुरक्षा परिषदमा 5 जना पर्मानेन्ट सदस्य हुन्छ भने 10 जना टेम्पोररी सदस्य रहेका हुन्छन्। अर्को प्रश्न, नेपालको प्रचलित कानुन बमोजिम अपाङ्गता परिचय पत्र कुन तहको सरकारबाट वितरण गरिन्छ? त यो भनेको स्थानीय तहको सरकारबाट वितरण गरिन्छ। अर्को प्रश्न, कार्यालयमा पत्र दर्ताबारे कुन भनाइ गलत छ? अप्सन यहाँ हेर्नुहोला। कार्यालयमा प्राप्त भएका पत्रहरू संरक्षण गर्दछ, ठिक छ। कार्यालयमा कहाँबाट के कति पत्र प्राप्त भयो जानकारी दिन्छ दर्ताले, ठिक छ। कार्यालयबाट पठाइएको पत्रको अभिलेख हुन्छ। प्राप्त पत्रको जिम्मेवारी तोक्न सजिलो हुन्छ। बाँकी सबै ठिक छ। अप्सन सी चाहिँ गलत रहेको छ। यो भनेको चलानीको काम हो। कार्यालयबाट पठाइएको पत्रको अभिलेख चलानीमा गरिन्छ, दर्तामा गरिएको हुँदैन। अर्को प्रश्न, गण्डकी प्रदेश निजामती सेवा ऐन 2079 अनुसार आरक्षण सम्बन्धमा जोडा मिलाउनुहोस्।
त विपन्न खर्च आर्यको कति प्रतिशतमा रहेको छ? त 10%मा रहेको छ। थारूको कति? 4%मा रहेको छ। अपाङ्गको 5%मा रहेको छ र मधेसीको 3%मा रहेको छ। यसरी अप्सन अनुसार जाँदाखेरि यसको करेक्ट एन्सर सी हुन जान्छ। अर्को प्रश्न, गण्डकी प्रदेश स्थानीय सेवा गठन तथा सञ्चालन ऐन 2079 अनुसार सहायक चौथो तहको पदको पदपूर्ति गर्दा प्रतियोगिता मार्फत कति प्रतिशत पदपूर्ति निर्धारण गरिन्छ? त यसको करेक्ट एन्सर भनेको 90% हुन जान्छ। अर्को प्रश्न, सार्वजनिक खरिदका विधिहरू तलका मध्ये कुन होइन? त सार्वजनिक खरिदका विधिमा अन्तर्राष्ट्रिय बोलपत्र पर्दछ, राष्ट्रिय स्तरको बोलपत्र पर्दछ, उपभोक्ता समिति पर्दछ, तर प्रदेश स्तरको बोलपत्र पर्दैन। त्यसैले यसको करेक्ट एन्सर भनेको प्रदेश स्तरको बोलपत्र अप्सन सी हुन जान्छ। प्रश्न नम्बर 10 मा 2 करोड रुपियाँभन्दा बढीको राजस्व चुहावट गर्ने राष्ट्र सेवकलाई कुन सजाय हुन्छ? यो भनेको प्रश्न भ्रष्टाचार निवारणबाट नभएर राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052बाट रहेको छ। यसमा के के बुझ्नु पर्यो भन्दाखेरि यो कुन कहाँबाट प्रश्न रहेको छ? राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052मा रहेको छ। त्यसमा के भनिएको छ? बिगो अनुसार सजाय कैद, बिगो अनुसार सजाय कैद, त्यसको यो ऐन अनुसार दफा 23 को उपदफा 1 मा के भनेको छ? बमोजिम राजस्व चुहावटको कसुरमा बिगो रकम अनुसार सर्वसाधारण वा जो कोहीलाई देहाय बमोजिम कैद वा बिगोको 100% बराबर जरिवाना हुन्छ। यसमा जो कोहीलाई पनि हुन सक्छ, जो कोहीलाई पनि हुन सक्छ। त्यसमा एउटा चार्ट रहेको छ, कुन कुन कति रकम चुहावट गरेमा कति सजाय हुन्छ भन्ने कुरा, जसमा 1 करोडदेखि 3 करोडसम्म छ भने चुहावट भएको छ भने 1 देखि 3 वर्षसम्म कैद हुन सक्छ। अब राष्ट्र सेवाको कुरा गरेछ, राष्ट्र सेवकको यहाँ प्रश्नमा राष्ट्र सेवक सोधिएको छ। त राष्ट्र सेवकको बारेमा कहाँ लेखेको छ? त राष्ट्र सेवकको हकमा भनेको छ ऐनको दफा 23 को उपदफा 2 मा विशेष व्यवस्था छ, जसमा के भनेको छ, यदि राजस्व चुहावट गर्ने व्यक्ति राष्ट्रसेवक अथवा सरकारी कर्मचारी छ भने निजलाई प्रचलित कानुन भ्रष्टाचार निवारण ऐन वा यस्तै ऐन बमोजिम के हुन्छ, सजाय हुन्छ, जसमा थप 3 वर्ष गरी सजाय दिने व्यवस्था रहेको छ। त यो भनेको राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन अनुसार 1 देखि 3 वर्षसम्म हुन्छ। तर त्यही यदि सरकारी कर्मचारी छ, राष्ट्रसेवक कर्मचारी छ भने त्यसमा 3 वर्ष थप गरिन्छ सजायमा। त अर्थात् 1 देखि 3 वर्षमा थप गर्दाखेरि यो भनेको 1 र 3 भनेको 4 भयो र 3 र 3 भनेको 6 वर्ष भयो। त्यसैले यसको करेक्ट एन्सर भनेको 4 देखि 6 वर्षसम्म कैद वा बिगो बमोजिम जरिवाना हुने गर्दछ। 2 करोड रुपियाँभन्दा बढी राजस्वको चुहावट गरेको राष्ट्र कर्मचारीलाई के हुन्छ? 4 देखि 6 वर्षसम्म कैद वा बिगो बमोजिम जरिवाना हुन्छ। यहाँ राष्ट्र सेवक नभएर अर्को कोही भएको भए, सामान्य मान्छे भएको भए, सो कोही भएको भए त्यहाँ के हुन्थ्यो? 1 देखि 3 वर्षसम्म कैद हुन सक्थ्यो। अर्को प्रश्न, मध्यकालीन खर्च संरचना एफटेपको मुख्य उद्देश्य के हो? त्यसको उद्देश्य भनेको दीर्घकालीन वित्तीय अनुसन्धान कायम गर्नु हो। दीर्घकालीन वित्तीय अनुसन्धान कायम गर्नु हो। अर्को प्रश्न, क्षतिपूर्ति सहितको नागरिक पत्र व्यवस्थापन निर्देशिका 2069 अनुसार सेवाग्राहीलाई उच्चतम कतिसम्मको क्षतिपूर्ति दिलाउने व्यवस्था गरिएको छ? यसको एन्सर भनेको 5000 हुन जान्छ। अर्को प्रश्न, स्थानीय तहले वित्तीय हस्तान्तरण अन्तर्गत सङ्घ र प्रदेशहरूबाट कति प्रकारका अनुदान पाउँछ? त अनुदान भनेको 4 प्रकारको पाउँछ। अनुदान भनेको हस्तान्तरण 4 प्रकारको पाउँछ सङ्घ र प्रदेशबाट।
ती कुन कुन हुन्? त सुरुमा हुन् समानीकरण अनुदान, समानीकरण, दोस्रो भनेको सशर्त, तेस्रो भनेको विशेष, चौथो भनेको सम्पूरक। यसरी चारवटा के रहेको छ सङ्घ र प्रदेशबाट अनुदान पाएको हुन्छ। त्यसैले यसको करेक्ट एन्सर भनेको अप्सन सी 4 हुन जान्छ। अर्को प्रश्न, कार्यालयहरूले आन्तरिक लेखा परीक्षण कति समयमा गर्नुपर्ने व्यवस्था छ? त आन्तरिक लेखा परीक्षण भनेको प्रत्येक 3 महिनामा गरिन्छ र यसलाई कसले गर्छ? कोष तथा लेखा नियन्त्रण कार्यालयले गर्छ। कोष तथा लेखा नियन्त्रण कार्यालयले गर्छ। लेखा नियन्त्रक कार्यालयले गर्दछ। त्यस्तै अन्तिम लेखा परीक्षक भनेको महालेखा परीक्षकले गर्छ। महालेखा परीक्षकले गर्छ। अर्को प्रश्न, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार एक जिल्लाको गाउँपालिकालाई अर्को जिल्लामा पर्ने गरी सङ्ख्या र सिमाना हेरफेर कसले गर्न सक्छ? त यो भनेको यसरी हेरफेर गर्ने नेपालमा कुनै कानुनी व्यवस्था नै छैन। यसको करेक्ट एन्सर भनेको अप्सन ए हुन जान्छ। 16 नम्बर प्रश्नमा पूर्वीय दर्शनको सबैभन्दा पुरानो ग्रन्थ वेदको अर्थ के हो? त्यही वेदको अर्थ भनेको ज्ञान हुन जान्छ, अप्सन डी, 16को डी। त्यसपछि 17 नम्बर प्रश्नमा देहायका हिमशिखरमध्ये कुन हिमशिखर गण्डकी प्रदेशमा पर्दैन? त देहायका हिमशिखरमध्ये मनास्लु पर्छ, अन्नपूर्ण पर्छ, धौलागिरी पर्छ, तर अपी पर्दैन। अझै गण्डकी प्रदेशमा पर्ने भनेको माछापुच्छ्रे हो, माछापुच्छ्रे। त्यसैले यसको करेक्ट एन्सर भनेको अपी हुन जान्छ। अर्को प्रश्न, नेपालको चालु 16 योजनाको प्रति व्यक्ति आय लक्ष्य कति रहेको छ? त यसको बुझ्नुपर्ने कुरा के छ भने यसको करेक्ट एन्सर भनेको 2351 डलर रहेको छ। यसलाई कसरी याद गर्ने भनेको प्रति व्यक्तिले जति पनि मान्छेहरू छ त्यो आफ्नो पैसा कहाँ राख्छन्? अकाउन्टमा राख्छन्। अकाउन्टमा राख्छन्। कहाँ राख्छन्? त्यसले आफ्नो एकाउन्टमा राख्छ। 23ले के गर्छ? एकाउन्टमा राख्छ। त 2351 भनेको यसको करेक्ट एन्सर हुन जान्छ 2351, यानि कि 23 एकाउन्ट। यसरी याद गर्न सकिन्छ। याद गर्नलाई सजिलो होस् भन्ने यो कुरा राखेँ मैले। अर्को प्रश्न, जैविक विविधता प्रणालीमा तलको मध्ये कुन पर्दैन? त जैविक विविधता प्रणालीमा प्रणाली विविधता पर्छ, प्रजातिगत विविधता पर्छ, वंशानुगत विविधता पर्छ, तर प्रविधि विविधता पर्दैन। अर्को प्रश्न, बाष्प इन्जिनको आविष्कार कसले गरेका थिए? त बाष्प इन्जिनको आविष्कार जेम्स वाटले गरेका थिए। हस्, आजलाई यति। अर्को नेक्स्ट पार्ट अमिनको हुनेछ, जुन 2082 चैत्र 16 गते भएको थियो।